संघीय लोकतान्त्रिक नेपालको अधिकतम 25 सदस्य हुने मन्त्रिपरिषदमा 22 सदस्यको कोटा पूर्ण भएको छ। बाँकी 3 जना मात्र थपिने हुँदा मन्त्री पाउने भाग्यमानी जिल्लाहरूको संख्या भने सीमित बनेको छ। कास्की, गुल्मी र धनुषाले दुई दुई मन्त्री पाएका छन् भने बाँकी केही जिल्लाले एक मन्त्री पाए पनि धेरै जिल्लाहरू भने शून्यमा पुगेका छन्। सुदूरपश्चिम सिङ्गो प्रदेश एक मन्त्रीमा सीमित भएको छ। नेकपा एमाले भित्र पनि यस विषयमा बहस चलिरहेकै छ। तर एमाले नेताहरू क्षेत्रिय सन्तुलन हुन नसकेको बाहेक अब सरकारको काम कारबाहीको मूल्याङ्कनको तयारीमा जुटेका छन्।
केही प्रदेशहरू छुटेको जस्तो देखिएको छ। तथापि अहिले नै यो मन्त्रिपरिषद हेरेर यस्तो उस्तो भन्ने भन्दा पनि यसको काम हामी पहिला हेर्नुपर्छ। हामीले कति छिटो कामहरूलाई अगाडि लान सक्छौँ, कति छिटो मेगा प्रोजेक्ट अगाडि सार्न सक्छौँ, साधन स्रोतलाई कति छिटो त्यसलाई सदुपयोग गर्न सक्छौँ, हैन, त्यसलाई हेरेर हामीले मन्त्रिपरिषदको बारेमा कमेन्ट गर्ने दिन आउँछ।
कास्कीबाट पर्यटन मन्त्री रविन्द्र अधिकारी र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा, गुल्मीबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट तथा धनुषाबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव मन्त्री बन्नुभएको छ। संविधानले राज्यका सबै निकायमा 33% महिला प्रतिनिधित्व भने पनि 22 सदस्यीय मन्त्रिपरिषदमा 4 जना मात्र महिलाले स्थान पाएका छन्। निर्वाचनपछि ठुलै आशा जगाएर बनेको सरकारलाई थुप्रै चुनौती छन्।
अहिले यो सन्तुलन असन्तुलनको कुराहरू बिस्तारै समीक्षा गर्दै जाउँला, हैन। काहीँ काहीँ व्यक्तित्वको हिसाबले पनि होला, काहीँ अब आवश्यकताको हिसाबले होला, काहीँ मान्छे बाध्यात्मक स्थिति पनि पर्ला, यस्तोमा पर्छ। तर के अरे मुख्य चिज काम, फेरि पनि भन्छु म, हैन, मुख्य प्रश्न काम हो र काम कसरी अगाडि बढ्छ त्यसलाई म मुख्य रूपले हेर्छु। प्रारम्भिक कमेन्ट के हो भने हामीले सरकार बनाउने विभिन्न खालका अप्ठ्याराको कारणले अलिकति ढिलो भयो, लगभग सरकार विस्तार गर्ने एक महिनै जस्तो ढिलो भयो र भविष्यमा कुनै पनि डिले, कुनै पनि ढिलो काम गराई त्यसको अनुमति मुलुकको वर्तमान अवस्थाले दिँदैन।
प्रधानमन्त्री ओलीको मन्त्रिपरिषदमा अर्थमन्त्री युवराज खतिवडा र लालबाबु पण्डित 1 नम्बर प्रदेशको झापा र मोरङबाट मन्त्री बन्नुभएको छ भने बाँकी जिल्लाको प्रतिनिधित्व हुन सकेको छैन। प्रदेश नम्बर 2बाट धनुषाका मातृका यादव र रघुवीर महासेठ तथा सँगैको जिल्ला महोत्तरीका गिरिराजमणि पोखरेल मन्त्री बने पनि बाँकी 6 जिल्ला रित्तै भएका छन्। प्रदेश नम्बर 3बाट काठमाडौँका ईश्वर पोखरेल, चितवनका रामबहादुर थापा तथा सिन्धुपाल्चोकका शेरबहादुर तामाङ मन्त्री बनेका छन्। तुलनात्मक रूपमा क्षेत्रिय सन्तुलन देखिएको प्रदेश नम्बर 3मा गोकुल बास्कोटा राज्य मन्त्री बनेका छन्। प्रदेश नम्बर 4बाट 3 मन्त्री बनाउनुभएका प्रधानमन्त्रीले रविन्द्र अधिकारी र जगतबहादुर सुनारलाई कास्कीबाट मन्त्री बनाउनु भएको छ भने म्याग्दीकी थम्माया थापा मन्त्री बन्नुभएको छ। प्रदेश नम्बर 5बाट प्रदीप गेवाली र गोकर्ण विष्ट गुल्मीबाट मन्त्री बन्नुभएको छ। कपिलवस्तुका चक्रपाणी खनाल र रोल्पाका वर्षमान पुन पनि मन्त्री बन्नुभएको छ। प्रदेश नम्बर 6बाट शक्तिबहादुर बस्नेत एकमात्र मन्त्री बन्नुभएको छ भने प्रदेश नम्बर 7बाट बिना मगर एकमात्र मन्त्री बन्नुभएको छ।